Welcome छ है कोरिया एन्ड गफ गाफ च्यानलमा तिमीहरूलाई है। आज हामी फेरि नयाँ हुन्छ नयाँ एउटा सो सुरु गर्दैछौँ होइन। यो सोको नाम चाहिँ लर्न एन्ड फन है। अनि हामी चाहिँ कोरियामै अब कोरियाको स्टुडेन्ट लाइफ कस्तो छ के छ यही रिलेटेड क्वेसनहरू छ तिमीहरूसँग क्वेसन आयर टाइपको क्विज टाइपको होइन गेम खेल्नेछौँ। त्योभन्दा पहिला चाहिँ सटिकमा इन्ट्रो देऊ न त।
मेरो नाम चाहिँ वासुदेव गुरुङ हो। म चाहिँ क्याङसङ पढ्न थालेको 2 वर्ष हुन लाग्यो। अहिले यहीँ बुसान बसेर पढेर यत्तिकै गइरहेको छु भनौँ न।
मेरो नाम चाहिँ कीर्तन गुरुङ। अनि म पनि क्याङसङकै विद्यार्थी, बास सँगसँगै आएको 2023मा। अनि मेरो घर चाहिँ चितवन, नेपाल।
मेरो नाम चाहिँ निरञ्जन तामाङ। म चाहिँ गोर्खादेखि। अनि अहिले अब बुसान बसेको चाहिँ लगभग अब 1.5 वर्ष हुन लाग्यो भनौँ होइन। राम्रै चलिरहेको छ कोरिया।
हेलो गाइज होइन, म चाहिँ अशोक तामाङ। ए अब बुसान बसेको 3 वर्ष हुन लाग्यो। अहिले चाहिँ 6 सेमिस्टरमा। अब यस्तै छ कोरियामा होइन, दौडधुप छ, आयो गयो सुत्यो, त्यही त हो नि। कहिलेकाहीँ रमाइलो अब केटाहरूसँग यसो गफगाफ गर्नलाई चाहिँ आज यसो आइदिएको सोमा।
ल हामी चाहिँ अब होइन तिमीहरूलाई पहिला चाहिँ गेम भनेर त भनिसकेँ होइन। अब गेममा चाहिँ म रुल्स पनि भन्छु होइन। हामीले चाहिँ त्यहाँ बेल राखिदिनेछौँ होइन, तिमीहरूको अगाडि बेल हुनेछ। अनि त्यसपछि यो चाहिँ के को लागि भन्दा चाहिँ मैले क्वेसन सोधिसकेपछि तिमीहरूले चाहिँ बेल दबाएर मात्रै एन्सर भन्न पाउनेछ। अनि जसले चाहिँ एन्सर मिलायो त्यसको अपोनेन्टले चाहिँ एक सर्ट हान्नु पर्नेछ। हामीले चाहिँ सोजु तिमीहरूको अगाडि पनि राखिदिनेछौँ है।
हालै पर्ने हो।
ग्लासहरू अहिले तिमीहरूको अगाडि छ है। अनि जसले चाहिँ बेल दबाएर पनि एन्सर भन्न सक्दैन त्यसले पनि सर्ट्स खानुपर्नेछ है।
पिउँदिनँ भन्दा भन्दै हो क्या पिलायो साथीले।
यस्तै यस्तैहरू बिगारेको हो कि।
ल यति नै हो, अब सुरु गरौँ न त गेम है।
ओके ओके, ल रेडी हो।
ल ल के ल फर्स्ट क्वेसन है त। What will be the minimum wage of 2025 in Korea as a hour है?
10,500।
Wrong answer है। बासुले सर्ट हान्नुपर्नेछ है।
भन भन,
अब आए। 125, 1025।
It's a wrong answer. अशोकलाई चाहिँ चान्स छ है, निरञ्जनले सर्ट खाँदै गर्दा है।
Yes.
होस्। अँ भयो भयो।
Fighting, fighting. Lakh
short हानिहाल न।
होइन होइन, यसले भन्नुहोस् न, अनि नमिलाउँदैन कि दुईजना एकैचोटि चेयर्स गरेर हानिदिउँ भनेर।
होइन होइन, सर्ट हान्नुपर्ने छ कि पहिला चाहिँ तिमीले सर्ट हान्नै पर्ने।
अनि फर्स्ट सर्ट हो नि त, त्यही भएर यस्तो चेयर्स गरेर हानिदिउँ कि भनेर।
होइन होइन, उसले चाहिँ सर्ट, तिम्रो चाहिँ सर्ट हान्नुपर्ने, अनि त्यसपछि उसलाई चाहिँ एकचोटि चान्स दिने, के थाहा उसले पास गर्नु पनि पायो।
मैले खानु पऱ्यो होइन, बिगाऱ्यो भने चाहिँ यतिकै भन्दा कि बजाएर होइन।
बिगाऱ्यो भने चाहिँ बजाएर भनेछ।
थाहा थाहा दाइलाई थाहा।
तिमी कति भनेको अरे?
मैले अँ।
10,025 भने 10,040।
It's a wrong answer. त्यही भएर दुईजनाले सर्ट खाँदैछ है त। तिमीहरूले चस गरेर खाँदा नि हुन्छ है। पायो
हो।
ए पास गरेर खानु पर्दैन?
पर्दैन।
अब पास, ए, पास त अनि अब उसले कसले पास गर्ने त अब हामी दुईजना।
ए त्यस्तो किन?
ल फर्स्ट सर्ट है त।
के छ, कीर्तनले गेस गर्न पायो है, अनि बेल नबजाइकन गेस मात्रै गर्यो भने तिमीले सर्ट पनि खानु परेन है।
म चाहिँ बेल बजाउन चाहन्न होइन, किनकि मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। जे होस् मेरो विचारमा चाहिँ मानौँ 10,095 हो।
It's wrong answer, तर तिमीले सर्ट खानु परेन है।
के हो यो?
ल हाम्रो फर्स्ट क्वेसन सकिसकेको छ।
अनि त्यसपछि अब सेकेन्ड क्वेसनतिर जाऊँ।
जाउँ जाउँ।
सेकेन्ड क्वेसनमा चाहिँ how many intake do you have to apply for a D2 visa?
ओइ, यो त झ्याइमा मैले मेरो हातमा हान्यो होला।
होइन, यो चाहिँ it's gone for Basu है।
दुईटा।
ल,
2.
Okay, it's right answer है। त्यसैले कीर्तनले सर्ट हान्नुपर्ने छ है।
मैले त आज धेरै खानु पर्ला जस्तो पो लाग्यो त, यस्तो विचार गरेँ।
I'm going to win.
It's gone for the Ashok. अनि उसले निरञ्जनले चाहिँ सर्ट खानुपर्ने छ है
D10 रे?
D2 भिजामा।
ए D2, मै आएको त D2 मा त।
Okay, just take it faster.
ल ल ल ल, के खाइदिए।
Okay, let's move to the third question है। हामीलाई कोरियामा ब्याचलर पढ्दै गर्दा कति क्रेडिट कम्प्लिट गर्नु पर्छ? It's gone for a Kirtan है।
Okay.
132।
It's wrong answer, त्यही भएर चाहिँ सर्ट खानुपर्ने छ है।
130, 130 credit.
It's right answer होइन। अब अशोकले सर्ट खानुपर्ने छ है त।
घर त जानु सक्दैन।
अलि थोरै हान न।
होइन होला, यस्तो साह्रो।
फेरि एकचोटि क्वेसन भन त एकचोटि।
हामीले अन्डर ग्रेजुएसन प्रोग्राम गर्दै गर्दा D2 भिजामा अन्डर ग्रेजुएसन प्रोग्राम गर्दै गर्दा चाहिँ कति क्रेडिट कम्प्लिट गर्नुपर्नेछ?
130।
It's right answer है।
या डबल सर।
अनि डबल हो है।
डबल सर चाहिँ थोरै दियो हुन्छ भाइ, फेरि जाला।
थोरै भन्छ त फेरि। के साह्रो यो चाहिँ।
ओके है, double shot.
Double set है दियो त्यसले।
ल,
How is the feelings?
अब यति फोर्थ सेमिस्टर पढिसक्यो होइन, त्यही पनि कति क्रेडिट चाहिन्छ पास हुन? यो त खानै पऱ्यो।
मैले त ठ्याक्कै कस्तो बिर्सिरहेको फेरि।
हुन्छ कहिलेकाहीँ। ल हुन्छ, हामी अब
It's no one.
Let's move on है। हामी अब फोर क्वेसन, यो चाहिँ अलिकति ट्रिकी छ जस्तो लाग्छ है मलाई। अब तिमीहरू कतिको जनरल नलेजमा।
Yeah, that one is good for me.
Okay, four question चाहिँ कोरियाको रिसेन्ट प्राइम मिनिस्टर को हुनुहुन्छ? को हुनुहुन्छ?
नेपालकै थाहा छैन।
कोरियाको त को होला र अनि?
मलाई नाम चाहिँ थाहा छैन होइन, तर त्यो
तर एन्सरको लागि चाहिँ बेल बजाउनु पर्छ है। एन्सरको लागि चाहिँ बेल बजाउनु पर्नेछ, नाम भन्नुपर्नेछ। एन्सर भन्न सकेन भने दुईजनाले नै खानुपर्नेछ है।
तर अस्ति भर्खर भएन उ त्यो यहाँको त्यो के इलेक्सन अस्ति भर्खर भयो जस्तो लाग्थ्यो।
खै थाहा छैन, पोलिटिक्स त जिरो है।
थाहै छैन यार, टेन्सन भयो।
थाहा छैन त, पासै होला त।
रङ भए पनि खानै त पऱ्यो नि होइन, त्यही भएर म ट्राई गर्छु है।
ओके
किम त किमै होला सायद सुरुमा।
नर्थ कोरिया हो कि किम हुन
यताकोमा नि हुन्छ हौ प्रायःमा किम नै।
होइन, तर यता चाहिँ त्यहाँबाट भनेपछि
ओके ओके, सर्ट हान्दा हुन्छ है दुईजनाले।
तर कङ्ग्रेसको चाहिँ कङ्ग्रेसको हो क्या होइन।
ओके
म त रक्सी लागिसक्यो जस्तो लाग्यो एकछिन। रक्सी खाने बानी छ नि त।
पासै होला नि त कहाँ अनि अब आउँदैन नि त यार।
ल, खायो खायो खायो।
नेपालकै थाहा छैन,
नेपालको प्रचण्ड र केपी मात्रै त थाहा भएन।
बालेन शाह मात्र।
बालेन शाह कहाँ प्रधानमन्त्री हुँदैन, जे बोल्दैछ।
ल चेस। ल
ल अब चाहिँ दुईजना चियर्स गरिदिनु ल, चियर्स।
एन्सर कस्तो कडा जस्तो लाग्यो यसभन्दा धेरै पछि खाएर नि होला हौ।
कतिको पोलिटिक्स कोरियाको पोलिटिक्सको बारेमा कतिको नलेज राख्छौ?
खासै रक्सी खाँदैन नि त। अलिअलि थाहा चाहिँ छ, किनकि अहिलेको प्रेसिडेन्टलाई खासै कोरियनहरूले मन पराएको पनि छैन। रिसेन्टली अहिले थाहा छ कि छैन, पुक्योङ युनिभर्सिटीमा आज प्रोटेस्ट गर्दा पनि लगभग 200 जना जति पुलिस आएर, अब प्रोटेस्टर चाहिँ जम्मा 10 जना जति स्टुडेन्ट थियो होइन, तर पुलिस चाहिँ 200 जना जति आएर त्यो उयो भयो भन्नु त्यस्तो भइरहेछ क्या।
प्रोटेस्ट चाहिँ के लागि खासमा?
त्यो प्रेसिडेन्ट राम्रो भएन, अब चेन्ज हुनुपर्छ भन्ने टाइपमा भइरहेछ क्या।
अनि यो क्वेसनको एन्सर चाहिँ अहिले कोरियाको रिसेन्ट प्राइम मिनिस्टर हुनुहुन्छ हान डक्सु।
हान डक्सु भोलि भुल्छ यो।
ल ठिक छ, let's move है त। हामी अब अर्को क्वेसनमा लाग्दैछौँ। यो चाहिँ एकदमै इजी छ भन्छु म चाहिँ है। अब हामीले कोरिया आउने बित्तिकै सुरुमा सिकेको कुरा पनि हो यो, त्यही भएर कोरियन ल्याङ्ग्वेजमा कतिवटा अल्फाबेट हुन्छ?
Sorry.
It's okay, it's okay. 18+ content भइसक्यो है हाम्रो। अल्फाबेट
गन दर म थाई भाषा त गन्दिरहेको।
26 होइन?
इङ्ग्लिस होला है त्यो त।
एकदमै रङ एन्सर रहेको छ है। उसले चाहिँ सर्ट खानुपर्नेछ। टाइम सकियो है।
16।
रङ एन्सर, उसले सर्ट खानुपर्ने छ है।
13।
उसको पनि रङ एन्सर, त्यही भएर दुवैजनाले सर्ट खानुपर्ने छ है।
गर्नु तर
त्यो होइन लामो भयो त्यो त कन्सोनेन्ट हो।
तिमीलाई चान्स।
कति 26 त हो नि यार ल्यामो। एबिसिडीमा कतिवटा हुन्छ?
एबिसिडीमा 26 त 15वटा होइन, कहाँ 15वटा हुन्छ?
बेल बजाएर
ल्याम बजाएर मैले खान पर्ने अहिले नै।
मैले गेस गरेको नि।
होला हौ सायद यसको चाहिँ।
खाँदै गइसकेपछि मिठो लागिरहेछ।
मलाई त जति खाएँ त्यति नै हार्ड जस्तो लागिरहेको।
ठिकै छ, अहिलेसम्म चाहिँ बासुको 1 पोइन्ट, कीर्तन 0। यसको राइट एन्सर रहेको छ 24 है त।
24।
24।
ओइ मेरो मिलेको थियो यार, अलिकतिले दुईटा बढी भएछ।
दुई प्याक दिएर मेरो।
शीतन छैन भने लास्टै कडा रहेछ यार।
यो क्वेसन चाहिँ कस्तो रहेको छ भने हामीले एक सेमेस्टरमा कति विक कम्प्लिट गर्नुपर्छ?
15 विक हो यो त।
निरञ्जनले पायो है।
15 week.
Okay, it's a right answer. ल बासुले चाहिँ सर्ट खानुपर्नेछ है।
ओके ओके ल 6 maybe 5 or 6।
3 होला हौ।
अशोकले चाहिँ सर्ट खानुपर्नेछ।
खानु खानु, म घर लिएर गइहाल्छु। किन र? स्वाद लिएर खाएँ।
Oh my God.
होइन यार, उति ल्याऊ यार, चक्ना ल्याऊ यार।
Let's move to the another question है त। यो क्वेसन चाहिँ एकदम सजिलो छ है, किनभने हामीलाई नलेज भएको क्वेसन हो जस्तो लाग्छ मलाई चाहिँ। तिमीहरूको केसमा के हुन्छ त्यो let's see है। अनि यो क्वेसन चाहिँ हामीले अन्डर ग्रेजुएसन पढ्दै गर्दा, ब्याचलर पढ्दै गर्दाखेरि काम गर्न पाउँछ नि, त्यसको लिगल our विकमा कति?
पहिला चाहिँ 35 36 थियो होला, तर अहिले चाहिँ बढाएर विकको 40 आवर्स पुऱ्याएको छ।
It's a wrong answer.
त्यो त 25 हो नि।
It's a completely wrong answer है त। उसले चाहिँ सर्ट खानु पर्ने।
ए 25 होइन र अनि?
कहाँ हुन्छ 25?
विकमा 25 त हो नि।
बासुले सर्ट खानु पर्ने छ।
बेल बजाएर एन्सर भन्नु पर्यो।
25 hour.
It's a wrong answer है त। उसले पनि सर्ट खानु पर्ने छ है।
वर्क पर्मिट 25 थियो, मास्टरको लागि चाहिँ 30 थियो बरु।
मैले
चेयर्स ल चेयर्स।
यो क्वेसनको राइट एन्सर रहेको छ 30 आवर। अनि हामीले चाहिँ लिगल्ली वान विकमा चाहिँ टेङ्गिल भन्छ है, हाम्रो विकडेजमा चाहिँ 30 आवर गर्न पाउँछ है त। तर त्यति गाह्रो क्वेसन चाहिँ होइन, तर झुक्कियो भनौँ न।
तर मैले मिलाउनु पर्ने हो अलिकति।
तर 42 आवर्स हो क्या।
यसो लास्ट क्वेसन है, तिमीहरूलाई यो पनि क्वेसन सजिलै छ भनौँ है।
तर अलिकति नलेज लाउन पर्ने खालको क्वेसन छ। हाम्रो D2 visa पछिको एक्ज्याक्ट भिजा प्रोसेसिङ चाहिँ के हुन सक्छ?
डिटेन हुन्छ नि होइन?
Detain.
It's a right answer. ले चाहिँ सर्ट खानुपर्ने छ है त।
सकेन, चल्दै नबोक न ल्याम।
के हो? ल।
तर अब त्यो यो त मलाई पनि थाहा थियो कि यसले रङ भन्छ कि भनेर। तर लास्ट लास्ट हो, दुईजना खाइदिउँ न त।
लास्ट
हालिदियो यसलाई पनि लास्ट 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 खाएर गइदिउँ दुईजना।
खास गरेको ल ल ल, ठिकै छ। अब मिलाए पनि तर जित्न चाहिँ मैले जितेको है गाइस।
छ एसएससँग हाम्रो निरञ्जनले चाहिँ जितेको छ है त।
ल अलि ओ मेडल ल्याऊ, मेडल मेडल।
दाइलाई जितेको मेरो घरमै छैन यार।
कृतन चाहिँ विन गरेको छ है।
ल ल ल, लास्ट हालिदिउँ न त त्यसो भए।
ल लास्ट सर्ट हान्दा भयो है।
जिते पनि लास्ट चाहिँ हान्दैन दिएछ।
चियर्स ल।
एट the last मैले चाहिँ तिमीहरूलाई गेम खेलाए बापत गिफ्ट दिन पर्ने थियो, तर मेरो एकदमै गरिब प्रोडक्सन भएको कारणले केही दिन सकेन है।
केही न केही आश गरिरहेको थिएँ मैले जितेर यस्तो भन्दैछु त म त फेरि सकिहाल्थेँ नि।
ठिकै छ, फेरि फेरि पनि हाम्रो यो सोमा है, यो चाहिँ बिगिनिङ भयो, फेरि फेरि गर्दै गर्दाखेरि चाहिँ गिफ्टहरू पनि आउला भन्ने आशा गरौँ होइन।
तपाईँको त गिफ्ट त नि केपी बाबु के अरे जहाज जस्तो, पानी जहाज जस्तो क्या, कहिले नआउने।
ठिक छ, नेक्स्ट टाइम चाहिँ राम्रो गिफ्ट आउँछ है त।
ल ल ल, धन्यवाद।
ल ल, धन्यवाद।
फेरि गिफ्ट आउनु बेला अरूलाई बोलाउँदैन नि त्यो।
के भन्न चाहन्छौ भ्युवर्सलाई?
Like, share, subscribe, comment, bell icon tag, त्यही हो होइन।
च्यानलको नाम?
कोरिया गफ गफ।
वाउ।
कोरियाको बारेमा जे पनि चाहियो होइन, अरू चाहिँ थाहा भएन, भुटानको बारेमा जे पनि चाहिए चाहिँ कोरिया गफ गफमा सोद्धाखेरि एन्सर पाइहाल्छ।
अन्त अब त्यही हो, लाइभ ए लाइभ रे फेरि लाइक गरिदिनु होइन, दुई प्याक रक्सी झ्याप भएपछि सोझो भएर होला म सायद। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, फलो गर्नु। बुसानको बारेमा केही इन्फर्मेसनहरू चाहिएमा कमेन्ट गरेर सोध्नु, दाइले कन्टेन्ट बनाएर चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिइहाल्छ होइन। अरू त्यही हो, अब आउनेहरूलाई आउनु, रमाइलो गर्नु, खानु पिउनु, काम गर्नु।
अहिले यो सेमिस्टरमा चाहिँ मेरो चाहिँ होइन एकदम बिजी लाइफ चलिरहेको छ। 2-3 क्लास भएको कारणले नै होला सायद 5 दिन काम, एकदम बिजी के म चाहिँ। अनि जति पनि आउने विद्यार्थीहरूलाई चाहिँ यो च्यानलहरू हेरेर सब्सक्राइब गरेर हाम्रो चापागाई दाइले चाहिँ राम्रो राम्रो कन्टेन्टहरू हाल्ने हुनेछ। त्यसै गरी यो भिडियोहरू हेर्नलाई चाहिँ अनुरोध गर्नेछु, त्यति भन्न चाहन्छु।
अब हेर्दै गर्ने हुन्छ होइन, राम्रो राम्रो इन्फर्मेसनहरू आइरहन्छ। सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अरू त भाइले भने जस्तै त हो नि, सेम त्यही त हो।
ल ठिक छ, आज हामी चाहिँ यो सो एन्ड गर्दैछौँ है त।
Thank you for calling us होइन, रमाइलो भयो जे होस्, कामसामबाट आएर यसो केटाहरूसँग भेटेर कुरासुरा गर्दा होइन रमाइलो भयो।
रमाइलो भइदियोस्।
धेरै पछि सोजु पनि खायो, रुगा लागिरहेछ।
तर धेरै खाएको न।
Thank you, bye bye.
ल
ल आऊ।
ए रक्सी पो लाग्यो मलाई यार।
अहिले।